को पुस्तक अध्याय 21। पुजारी पदको पवित्रता। पद 1। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पुजारीहरू अर्थात् हारूनका छोराहरूसित कुरा गर र उनीहरूलाई भन, आफ्ना मानिसहरूको बीचमा कुनै मरेको व्यक्तिका निमित्त कसैले आफूलाई अशुद्ध नपारोस्, तर आफ्नो रगतको नातेदार अर्थात् आफ्नी आमा, आफ्ना बाबु, आफ्नो छोरा, आफ्नी छोरी र आफ्नो भाइका निमित्त। 3। साथै आफ्नो नजिकै आफ्नी कन्या बहिनीका निमित्त जो कुनै लोग्नेकी भएकी छैन, उसका निमित्त ऊ अशुद्ध हुन सक्छ। 4। तर आफ्ना मानिसको बीचमा प्रधान भएको हुनाले आफूलाई अपवित्र पार्नका निमित्त उसले आफैलाई अशुद्ध नतुल्याओस्। 5। उनीहरूले आफ्नो टाउको नमुडाउन्, न त आफ्नो दारीका छेउछाउ खैरुन्, न त आफ्नो शरीरमा काटेर चोटै चोट पारुन्। 6। उनीहरू आफ्ना परमेश्वरका निमित्त पवित्र होउन् र आफ्ना परमेश्वर नाम अपवित्र नपारुन्, किनकि उनीहरूले आगोले चढाइने परमप्रभुका बलिहरू अर्थात् आफ्ना परमेश्वरको भोजन चढाउँछन्। यसै कारण उनीहरू पवित्र होउन्। 7। उनीहरूले वेश्या वा अपवित्र पारिएकीलाई स्वास्नी नतुल्याउन्, न त आफ्नो लोग्नेद्वारा त्यागिएकीलाई नै स्वास्नी तुल्याउन्, किनकि ऊ चाहिँ आफ्ना परमेश्वरका निमित्त पवित्र छ। 8। यसकारण तिमीले उसलाई पवित्र मान्नु, किनकि उसले तिम्रा परमेश्वरको भोजन चढाउँछ। ऊ तिम्रा निमित्त पवित्र रहोस्, किनभने म तिमीहरूलाई पवित्र पार्ने परमप्रभु पवित्र छु। 9। कुनै पुजारीकी छोरीले वेश्याक्रम गरिकन आफूलाई अपवित्र तुल्याउँछे भने त्यसले आफ्ना बाबुलाई अपवित्र तुल्याउँछे, त्यो आगोले जलाइयोस्। 10। अनि आफ्ना दाजुभाइहरूबाट जो पुजारी भएको छ, जसको शिरमाथि अभिषेकको तेल खन्याइएको छ र पवित्र वस्त्रहरू पहिरनलाई जसको समर्पण भएको छ, उसले आफ्नो शिर नाङ्गो नपारोस् र आफ्ना लुगाहरू नच्यातोस्। 11। अनि कुनै मानिसको लाससँग नजाओस् र आफ्ना बाबु वा आफ्नी आमाका निमित्त पनि आफूलाई अपवित्र नतुल्याओस्। 12। साथै ऊ पवित्र स्थानबाट निस्केर नजाओस् र आफ्ना परमेश्वरको पवित्र स्थानलाई अपवित्र नतुल्याओस्, किनकि आफ्ना परमेश्वरको अभिषेकको तेलको मुकुट उसमाथि छ। म नै परमप्रभु हुँ। 13। अनि उसले चाहिँ कन्या अवस्थामा भएकीलाई स्वास्नी तुल्याओस्। 14। विधवा, त्यागिएकी स्त्री वा अपवित्र पारिएकी एउटा वेश्यालाई चाहिँ उसले स्वास्नी नतुल्याओस्, तर उसले आफ्नै मानिसहरूको बीचबाट एउटी कन्या केटीलाई नै स्वास्नी तुल्याओस्। 15। अनि उसले आफ्नो सन्तानलाई आफ्ना मानिसहरूको बीचमा अपवित्र नतुल्याओस्, किनभने म नै उसलाई पवित्र पार्ने परमप्रभु हुँ। 16। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 17। हारूनलाई यसो भन, तिम्रो सन्तानबाट उनीहरूका पुस्ता पुस्तामा जस कसैको कुनै खोट छ, ऊ आफ्ना परमेश्वरको भोजन चढाउन नजिक नजाओस्। 18। किनभने त्यो मानिस जोसुकै होस्, उसमा कुनै खोट छ भने ऊ नजिक नआओस्, जस्तै अन्धा, लङ्गडा, नेप्टे वा अङ्ग बढी भएको मानिस। 19। वा खुट्टा भाँचिएको वा हात भाँचिएको। 20। वा कुप्रे बाउने, आफ्नो आँखामा खोट भएको, पाकेको घाउ भएको, लुतो लागेको वा अण्डकोष कुच्चिएको मानिस। 21। पुजारी हारूनको सन्तानमा हरेक जसको खोट छ, ऊ आगोले चढाइने परमप्रभुका बलिहरू चढाउन नजिक नआओस्। उसमा खोट छ, ऊ आफ्ना परमेश्वरको भोजन चढाउन नजिक नआओस्। 22। उसले आफ्ना परमेश्वरको भोजन अर्थात् परम पवित्र वस्तुहरूबाट खाओस्। 23। तर ऊ बीचको पर्दानेर जाँदै नजाओस् र वेदीनेर नजाओस्, किनकि उसमा खोट छ, नत्र उसले मेरा पवित्र स्थानहरू अपवित्र तुल्याउँछ, किनभने म नै उनीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। 24। अनि मोशाले यी कुरा हारूनलाई, उसका छोराहरूलाई र सबै इस्राएलीहरूलाई भने।